नमस्कार, इमेज विशेषमा स्वागत छ। म सृजना थापा। दर्शकवृन्द, चीनको वुहान सहरबाट सन् 2019 को डिसेम्बरदेखि सुरु भएको कोरोना भाइरसको संक्रमणले विश्व यतिखेर आक्रान्त बनेको छ। भाइरसको नयाँ भेरिएन्ट सहित आएको दोस्रो लहरमा नेपाल पनि नराम्ररी प्रभावित बनेको छ। एसियामा भारत र नेपाल यो भेरिएन्टले आक्रान्त बनेको छ नै, तर नियन्त्रण र न्यूनीकरणका लागि हरेक उपायहरू अवलम्बन गर्दा पनि त्यसको परिणाम सकारात्मक देखिँदैन। पछिल्लो समय नेपालमा संक्रमण र मृत्युदर चीनको भन्दा बढी भएको छ। अझै यसलाई यसरी बुझौँ कि संक्रमण र मृत्युदरमा नेपालले चीनलाई उछिनेको छ। चीनले यो संक्रमणलाई जसरी नियन्त्रणमा लियो, छिमेकी देश भएर पनि हामी त्यसको अनुसरण गर्नमा कहाँ चुक्यौँ? चीनले कोरोना संक्रमणमा प्राप्त गरेको उपलब्धि लगायतका विषयमा केन्द्रित रहेर आजको इमेज विशेषमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ नेपाल चीन सम्बन्धका जानकार एवं लशान नर्मल विश्वविद्यालयका सह–प्राध्यापक डाक्टर बुद्धि प्रसाद शर्मा। शर्माज्यू, स्वागत छ यहाँलाई इमेज विशेषमा।
कार्यक्रममा आमन्त्रण गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब नेपालको कोरोना संक्रमण र मृत्युदरलाई चीनसँग तुलना गर्दा यसलाई कसरी बुझ्नु भएको छ?
निश्चित रूपमा अब तुलना गर्नु त नसकिएला, किनभने चीनले कसरी नियन्त्रण गर्ने भन्ने सन्दर्भमा उनीहरूसँग धेरै कुराहरू निश्चित रूपमा पहिलेबाट पनि थिए, जस्तो पूर्वाधारका कुरा, मेडिकल पूर्वाधारका कुरा पनि, र पहिले त्यस किसिमका सङ्क्रमण आउँदाखेरि उनीहरूको आफ्नै पनि अनुभव, चाहे त्यो सासको कुरा होस् वा अन्यका कुरा पनि होस्, होइन, ती सबै एकातिर उनीहरूको आफ्नो पहिलाको एक्सपिरियन्स पनि भयो। दोस्रो कुरो चाहिँ मेडिकल इन्फ्रास्ट्रक्चरमा, मैले यसबारेमा धेरै नै लेखेको पनि छु, मेडिकल इन्फ्रास्ट्रक्चरमा उनीहरूले यति राम्रो चाहिँ एडभान्समेन्ट गरेको छ कि अब त्यो हामीले गर्नै सक्दैनौँ, होइन, तुलनाको कुरै आउँदैन। तर पनि के हो त भन्दाखेरि उनीहरूले चाहिँ त्यसलाई ट्याकल गर्नको लागि जे जति मेथडहरू चाहिँ प्रयोगहरू गर्यो, त्यो केही हामीले चाहिँ सिक्न सकेको भए धेरै राम्रो हुने थियो, होइन। किन भन्दाखेरि जति बेला चाहिँ त्यहाँ देखियो, देखिसकेपछि के त भन्दाखेरि अब त्यसमा सारा त्यहाँ चाहिँ नि एउटा इन्टिग्रेटेड उनीहरूले चाहिँ एफोर्टहरू लगाएर त्यसलाई चाहिँ कन्टेनमेन्ट गर्यो, होइन। त्यसबाट सारा विश्वले पनि सिक्नुपर्ने हो। र हामी तपाईँले अघि भने जस्तो उनीहरू छिमेक मुलुक भइकन पनि चाहिँ नि त्यस्ता कुरामा चाहिँ अलिकति हामीले सिक्नुपर्ने हो, त्यहाँ कमजोरी भएकै हो। त्यसले गर्दाखेरि उनीहरूको हेर्दाखेरि मैले के देख्छु भन्दाखेरि नेतृत्वले पनि माथिबाट गर्नुपर्ने कुरामा चाहिँ कुनै कमी कमजोरीहरू गरेन भने स्थानीय निकायलाई पनि उनीहरूले सबल बनाउँदै, अधिकारहरू प्रत्यायोजित गर्दै र स्थानीय निकायलाई चाहिने साधन स्रोतबाट पनि सम्पन्न गर्दै, होइन, त्यो एउटा चाहिँ ग्रान्ड एफोर्टहरू जहाँ चाहिँ भयो, यसले गर्दाखेरि के त भन्दाखेरि त्यो किसिमको सक्सेस भएको हो जस्तो मलाई लाग्छ।
हजुर, अब शर्माज्यू, तपाईँ कोरोना भाइरसको पहिलो लहरको क्रममा चीनमा नै हुनुहुन्थ्यो, अलिकति विस्तृतमा बताइदिनुहोस् न, यसको नियन्त्रणका लागि चाइनाले के कस्ता विधिहरू अपनाएको थियो?
म चाहिँ मेडिकल एक्सपर्ट त होइन, मेरो क्षेत्र मेडिकल त पर्दैन, सोसल साइन्स नै हो, होइन। तथापि म त्यहाँ हुँदाखेरि मैले चाहिँ अनुभव गरेको, सुनेको, देखेका कुराहरू भन्नुपर्दाखेरि के त भन्दाखेरि पहिला त उनीहरूले त्यो रेसिडेन्सियल कमिटीहरू, कम्युनिटीहरू जुन छ त्यसलाई चाहिँ एकदमै त्यहाँका वर्करहरूलाई, ती भोलिन्टियरहरूलाई एकदमै सक्रिय बनायो, होइन। अघि मैले भने जस्तो तपाईँको चाहिने आइसोलेसनका कुराहरू, क्वारेन्टाइनका कुराहरू, टेस्टिङका कुराहरू, ट्रेसिङका कुराहरू, यस्ता कुराहरू उनीहरूले व्यापक रूपमा चाहिँ के त भन्दाखेरि अगाडि बढायो, होइन। र अब हेरौँ न, अब हामी कहाँ मैले यहाँ आएर देखिराखेको छु, हिजो चाहिँ सानसाना कुरामा चाहिँ सडकमा आउने पार्टीका कार्यकर्ताहरू अहिले चाहिँ यो जनतालाई यस्तो मर्का पर्दाखेरि मैले कतै पनि देखिरहेको छैन। उयो सामाजिक सञ्जालमा उनीहरू आफूमा राजनीतिक रूपमा चाहिँ भिड्ने काम बाहेक जनतालाई यतिखेर चाहिँ हामी छौँ है, हामी चाहिँ साथमा छौँ भनेर चाहिँ एउटा तपाईँको व्यवहारिक रूपमा चाहिँ दिने त्यो देखेँ। तर चिनमा मैले के के पाएँ भन्दाखेरि ती पार्टीका कार्यकर्ताहरू पनि भोलिन्टियरहरू तपाईँको चाहिँ नि घर घरमा पुगेर जनताहरूलाई तपाईँको चाहिँ सहयोग गरेको स्थिति छ, होइन। भन्नुको मतलब चाहिँ सेन्ट्रल गभर्मेन्टले के गर्नुपर्छ त्यसमा पनि उसले त्यो किसिमले गरेको छ, हेर्नुहोस्। अनि स्थानीय निकायबाट, त्यस्तै कम्युनिटी लेभलबाट, अनि पार्टीका चाहिँ इकाइहरूबाट गर्नुपर्ने काममा पनि उनीहरूले गरेको छ। त्यस्तै तपाईँलाई म अर्को इम्पोर्टेन्ट कुरा के बताउँछु भन्दाखेरि यस्तो चाहिँ नि यो मेडिकल यस्तो क्रिटिकल सिचुएसनमा, हेल्थको सिचुएसनमा चाहिँ नि के हुनुपर्छ भन्दाखेरि जहाँ पनि नेतृत्वले सम्बन्धित एक्सपर्टका कुरा सुन्नुपर्छ, साइन्समा ट्रस्ट गर्नुपर्छ, मेडिकल एक्सपर्टहरूले के भन्छन्, कसरी कन्टेनमेन्ट गर्ने, के गर्ने, उनीहरूको आवश्यकताहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू होला।
हजुर।
जस्तो तपाईँले पनि थुप्रै समाचारहरू भिडियोमा पनि देखिरहनु भयो होला, चीन लगायतका देशहरूले चाँडै कन्टेनमेन्ट गर्नु पछाडि उनीहरूले छोटो समयमा पनि त्यो टेम्पोरेरी हस्पिटलहरू पनि थुप्रै बनाएको छ होइन, त्यस्तै एकदमै ठुला ठुला क्वारेन्टाइन सेटहरू पनि बनाएको छ, आइसोलेसन फेसिलिटेसनहरू बनाएको छ होइन। त्यो गर्न नसकिने होइन, हाम्रो आफ्ना आफ्ना आफूसँग भएका जति पनि पूर्वाधारहरू छन्, थोरै धेरै जति छन्, तिनलाई पनि अप्टिमम चाहिँ हामीले युटिलाइज गरेर गर्न सकिन्थ्यो। हेर्नुहोस् है, त्यो मैले यहाँ देखेँ।
हजुर।
त चाइनामा के भइराखेको छ भने उनीहरूले के त भन्दाखेरि तत्काल हामीले के गर्नुपर्छ होइन, तपाईँको चाहिँ नि त्यसपछि चाहिँ लङ टर्ममा सम्मको यसलाई कन्टेनमेन्ट गर्नको लागि पनि के गर्नुपर्छ भने त इमिडिएट त्यो स्ट्राटेजीमा गयो क्या। र अहिले म अघि तपाईँलाई भने कि त्यहाँको लिडरसिपले मेडिकल एक्सपर्टको हर पल बरु उनीहरू कम बोल्यो, बोल्दै बोलेन भने पनि हुन्छ। तपाईँहरूले पनि सुनिरहनु पनि भयो होला, कतिपय पश्चिमा मिडियाले पनि लेखे, खोइ यस्तो हुँदाखेरि पनि सी जिनपिङको कुरा आएन, त्यहाँको प्राइम मिनिस्टरको कुरा आएन वा हेल्थ मिनिस्टरको आएन। कुरा कसको आयो भन्दाखेरि त्यहाँ चाहिँ तपाईँको लगातार चाहिँ त्यहाँका हेल्थ एक्सपर्टको कुराहरू आयो। उनीहरूले जनतालाई दिनुपर्ने सूचना तपाईँको हर पल चाहिँ डिसिमिनेसन गरिराख्यो र त्यहाँको चाहिँ नि जनताले पनि हेल्थ एक्सपर्टहरूका कुराहरू फलो गर्यो। अब हामी कहाँ यहाँ पनि अलिकति समस्या मैले के देखिरहेको छु भन्दाखेरि अब हामी नागरिकहरूले पनि अलिकति यो बढी फेक न्युजतिर अलिक बढी विश्वास गरे जस्तो, त्यो फलो गरे जस्तो र एक्सपर्टको फ्याक्चुअल कुराहरू, साइन्टिफिक कुराहरू अलिक कम सुने पनि हो कि भने जस्तो पनि होइन, त्यो गर्नु हुँदैन।
हजुर।
यो त एकदमै क्रिटिकल सिचुएसन हो। यतिखेर हामीले सम्बन्धित क्षेत्रका एक्सपर्टहरूको कुराहरू सुनेर अनि आफ्नो तर्फबाट जति गर्न सकिन्छ होइन, जति गर्न सकिन्छ, जस्तो घरै यो सिचुएसनमा घरभित्रै मात्र हामी पनि बस्यौँ भने पनि बस्ने सम्भावना बढी हुन्छ नि त होइन। यस्ता सामान्य सामान्य कुराहरू तातो पानी पिउनेदेखि लिएर वा हामीले घरायसी रूपमा गर्न सक्ने कुराहरू लगायत होइन, अरू के के हुन सक्छन् एक्सपर्टका कुराहरू, त्यो सजेसन सुनेर त्यसलाई पनि हामीले फलो गर्ने भने धेरै हदसम्म कन्ट्री हुन्छ।
हजुर।
र मैले चाहे त्यो चाइना होस्, चाहे जापान होस्, चाहे वा साउथ कोरियाको कुरा हुन् वा चाहिँ राम्रो कन्टेनमेन्ट गरेका युरोपियन केही कन्ट्रीहरूदेखि लिएर न्युजिल्यान्ड, अस्ट्रेलियासँगको पनि हेर्दाखेरि त्यहाँ त्यही नै देखिन्छ कि नेतृत्व चाहिँ कम्प्लिटली हेल्थ एक्सपर्टहरूबाट गाइडेड भएको छ, उनीहरूले साइन्समा ट्रस्ट गरेको छ र आफ्नो तर्फबाट चाहिँ नि गर्नुपर्ने त्यो साधन स्रोतहरू जुटाउनु पर्ने कुराहरू के छ त्यहाँ उनीहरूले कति पनि कम्प्रोमाइज गरेका छैन। किनभने जनताको सुरक्षा, जनताको स्वास्थ्यको सवाल नै पहिलो हो भनेर चाहिँ उनीहरू त्यसरी चाहिँ लागिराखेका छ र उनीहरूले चाहिँ त्यो किसिमको चाहिँ वातावरण बनाइदिइसकेपछि डेफिनेटली चाहिँ अब हेल्थ, हाम्रा हेल्थ इन्स्टिट्युसनहरूदेखि लिएर हेल्थ एक्सपर्टहरू होइन, सम्बन्धित व्यक्तिहरूमा चाहिँ त्यो खालको एउटा इन्करेजमेन्ट पनि हुन्छ।
हजुर।
सरकार हाम्रो साथ हरपल छ भने हामीले पनि चाहिँ नि हामीमा भएको क्षमतालाई अप्टिमम प्रयोग गरेर कसरी चाहिँ जनताको स्वास्थ्यको चाहिँ हामीले सुरक्षा गर्न सक्छौँ, त्यसमा हामी लाग्नुपर्छ भन्ने उनीहरूमा पनि हुन्छ। र अब मैले यही अलिकति ग्याप नेपालमा देखिराखेको छु। नेतृत्व पनि हामी नै सबै जान्ने बुझ्ने, यो कोरोनाको चाहिँ अर्को ठुलो एक्सपर्ट हामी नै हो कि भने जस्तो चाहिँ नेतृत्वले हाम्रो राजनीतिक पङ्क्तिमा चाहिँ त्यस्तो देखिन्छ होइन। र अलिकति हाम्रो मेडिकल एक्सपर्टहरू अब डक्टर नर्सहरूमा अलिकति उनीहरूमा पनि हामीले यति दुःख गरिराखेका छौँ, खोइ त सरकार कहाँ छ त हाम्रो साथमा, हामीले आवश्यक सामान्य इक्विपमेन्टहरू पनि खोइ सरकारले गर्न सकिराखेका छैन। तपाईँ अहिले पनि देख्नुभयो होइन, अक्सिजनको अभावदेखि लिएर भेन्टिलेटर लगायतका होइन ती इक्विपमेन्टहरू ती पनि यो बिचमा पहिलो लहरदेखि दोस्रो लहरको बिचमा चाहिँ जुन हामीसँग टाइम थियो त्यो टाइममा चाहिँ नि हेल्थ एक्सपर्टहरूको सजेसन, उनीहरूको चाहिँ कुराहरू सुनेर सरकारले यदि राम्रो तयारी गर्न सकेको भए मलाई लाग्छ यो सेकेन्ड लहर चाहिँ यति डिस्ट्रक्टिभ हुँदैन थियो।
हजुर।
या हामीले धेरै हदसम्म चाहिँ यसलाई कम गर्न सक्थ्यौँ।
हजुर।
यहाँनिर समस्या भएकै हो, किनभने तपाईँको चाहिँ यो चुप लागेर बस्ने स्थिति हुँदै होइन। अहिले यो लकडाउन सहित केही यो सिचुएसनले समस्यालाई अब यो घटाउँदै त डेफिनेटली लैजाला, तर के त थर्ड वेभ पनि त आउन सक्छ नि त होइन। त्यो यदि हामीले चाहिँ फर्स्ट वेभको एक्सपिरियन्सबाट पनि नसिक्ने, सेकेन्ड वेभको यो चाहिँ बडा भयानक अवस्था बाट पनि नसिक्ने हो भने त थर्ड वेभ झन् चाहिँ नि विनाशकारी हुनसक्छ।
हजुर। अब जस्तो शर्माज्यू, सरकारले त महामारी नियन्त्रणका लागि आफ्नो तब्काबाट, तह तब्काबाट कार्यहरू त गरिरहेको होला, तर यसमा मुख्य भूमिका भनेको अथवा जनउत्तरदायित्व भन्ने कुरा पनि आउँछ, यसमा नागरिकको पनि साथ सहयोग चाहिन्छ।
त्यसले गर्दा
र यसलाई हेर्ने हो भने तपाईँले चीन र नागरिक र नेपालका नागरिकमा के फरक पाउनुभयो कि यो महामारी नियन्त्रणका लागि त आम नागरिकको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ नि, होइन र?
डेफिनेटली यो एकदमै महत्त्वपूर्ण प्रश्न पनि सोध्नुभयो। मैले चिनमा वा चाहिँ जापानको केसहरूमा त्यहाँका साथीहरूसँग कुराकानी पनि गर्दाखेरि मैले के पाएको छु भने त्यहाँ चाहिँ यस्ता सवालहरू, यो त क्रिटिकल सिचुएसनहरू हुन्, यस्ता कुराहरूमा चाहिँ सरकारको गाइडेन्सहरू कुराहरू जनताले चाहिँ फलो गर्ने, सरकारले चाहिँ मैले अघि भने सरकारले कसका कुरा सुन्ने यस्ता यस्ता सवालहरूमा भन्दाखेरि सम्बन्धित क्षेत्रका एक्सपर्टको कुरा, विज्ञानको कुराहरू होइन सरकारले सुन्छ र त्यसको आधारमा सरकारले नीतिहरू उनीहरूले दिएको सजेसनको आधारमा होइन सरकारले नीतिहरू बनाउने र चाहिँ त्यस्ता खालका इन्फर्मेसनहरू चाहिँ जनता समक्ष सरकारले प्रस्तुत गर्ने गरिसकेपछि के त भन्दा जनतालाई पनि के हुन्छ भने विश्वास हुन्छ, सरकारले हाम्रो लागि एकदमै मिहिनेत गरिराखेको छ भनेदेखि हामीले पनि सरकारका कुराहरूमा विश्वास गर्नुपर्छ, हामीले पनि आफ्नो तर्फबाट जति गर्न सक्छौँ त्यसमा चाहिँ हामी रेस्पोन्सिबल हुनुपर्छ होइन भन्ने कुराहरू जनतामा पाइन्छ।
हजुर,
त्यो अलिकति हामी कहाँ यो मल्टिपार्टी डेमोक्रेसी अलिक बढी भएर हो कि हामी जुन लोकतन्त्र लगायतका कुराहरू गर्छौँ स्वतन्त्रता बढी भएको पनि हो कि वा हामी चाहिँ अब जुन एउटा के पनि हुन्छ भन्दाखेरि जहाँ सरकारले जनतालाई केही दिइराखेका हुन्छ, डेलिभरी राम्रो गरिराखेका हुन्छ, हर पल राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिरहेको हुन्छ, त्यहाँ चाहिँ जनताले सरकारप्रतिको जनताको विश्वास चाहिँ बढी हुन्छ क्या। हेर्नुहोस्, चाहे त्यो चिनको कुरा गरौँ वा चाहिँ अब तपाईँको जापानको, कोरियाको होइन, न्युजिल्यान्ड, जहाँ पनि सरकारले राम्रो गरिराखेको छ होइन इतिहासदेखि नै भनेदेखि के हुन्छ भन्दाखेरि जनतालाई अलि बढी विश्वास हुन्छ, सरकारले भन्यो कि हो हाम्रै लागि गरिराखेको छ भन्ने। तर हामी कहाँ अलिकति उल्टो छ, विपरीत छ। सरकार अहिले भन्नुहुन्छ भने अहिलेसम्मका हामीले नै जिताएर पठाएका हाम्रा प्रतिनिधिहरू, हाम्रा सरकारहरू के भइदियो भन्दाखेरि जनताका सेवा सुरक्षा गर्ने सन्दर्भमा जनतालाई डेलिभरी गर्ने कुराहरूमा चाहिँ एकदम निकम्मा साबित भइदिए। हेर्नुहोस् है, अनि यो एक्सपिरियन्सले गर्दा पनि हो कि जनतालाई के छ त भन्दाखेरि सरकारले भन्न त भन्छ होइन, तर आफैले फलो गर्दैन, आफैले मान्दैन, आफैले चाहिँ हाम्रो लागि चाहिँ गतिलो एफर्ट लिँदैन। त्यस कारण सरकारको मात्रै हामीले कुरा सुन्नु हुँदैन, सरकारको मात्रै अलिक भर पर्नु हुँदैन भन्ने खालको पनि जनतामा अलिकति त्यो पनि आएको हो कि जस्तो चाहिँ मलाई लागि चाहिँ।
भनेपछि तपाईँको विचारमा चाहिँ सरकार र आम जनतामा चाहिँ एक किसिमको समन्वयात्मक भूमिका चाहिँ त्यति प्रभावकारी नभएका कारण पनि यो महामारी नियन्त्रणमा अलिकति आउन समय लागेको हो भन्न मिल्छ।
त्यस कारणले डेफिनेटली मिल्छ, डेफिनेटली मिल्छ। र मैले के चाहिँ थप्न चाहन्छु भन्दाखेरि एक सेन्टेन्स यसमा चाहिँ तपाईँको हाम्रा जस्ता देशहरू अब हामीलाई थाहा छ हाम्रो सरकार कमजोर छ, लाचार छ, निकम्मा छ, यसको भरले चाहिँ जनताको स्वास्थ्य सुरक्षा चाहिँ ग्यारेन्टी हुन सक्दैन भन्ने हामीलाई थाहा छ। यो भइसकेपछि चाहिँ नि हामीले हेल्थ प्रोटोकलहरू चाहिँ फलो गर्नु पर्यो। डक्टरहरू त छैन अहिले त हेर्नुहोस् न, अब चाहिँ चाहे त्यो हाम्रो हरेक सामाजिक सञ्जालतिर चाहिँ हेल्थ एक्सपर्टहरूले चाहिँ सूचनाहरू डिसेमिनेसन गरेको गरे हुनुहुन्छ, त्यस्ता कुराहरू हामीले फलो गर्नु पर्यो होइन। अनावश्यक भेटभाटमा जानु भएन, सोसल डिस्टेन्स चाहिँ मेन्टेन गर्नु पर्यो, सकभर चाहिँ अब आवश्यक नपरिकन चाहिँ बाहिर ननिक्लिने, घरै बस्ने, यस्ता सामान्य कुराहरू। जस्तो म चाहिँ मैले अहिले पनि भने म हेल्थ एक्सपर्ट होइन, तर के त भन्दाखेरि यो एक्सपिरियन्सबाट पनि अब यो सुनिरहँदाखेरि एक्सपर्टका कुराहरू अलिकति हामीलाई पनि इन्फर्मेसन आउँदो रहेछ। र म तपाईँले अघि पनि भन्नुभयो, म चाहिँ चिनमा पनि बसेर त्यो खालको चाहिँ अब देखिरहेको अवस्था कसरी त्यहाँ काम भइराखेको छ भन्ने कुराहरू र यता पनि मैले एक्सपिरियन्स गरेँ अहिले, त्यसको आधारमा पनि मैले देखेको कुरा के हो भन्दाखेरि सरकार जहाँ स्ट्रङ छ त्यहाँ चाहिँ जनतालाई अलिक बढी विश्वास हुन्छ, सरकारले हाम्रो लागि गरिराखेको छ हुन्छ भन्छ, उनीहरूले राम्रो किसिमले चाहिँ डिसिप्लिनमा बसेर फलो गरिराखेको हुन्छ।
हजुर,
र हाम्रा जस्ता देशहरूमा चाहिँ सरकार अलिक कमजोर हुने, सरकार जे बोल्छ त्यसको ठ्याक्कै उल्टो गर्ने स्थिति हुने हुँदाखेरि चाहिँ नि जनताले त्यति बढी चाहिँ विश्वास गर्दैन। तर त्यो भन्दैमा चाहिँ जनताले आफ्नो दायित्वबाट चाहिँ विमुख हुनु हुँदैन, उसले आफ्नो तर्फबाट जति सकिन्छ चाहिँ त्यसमा एकदमै रेस्पोन्सिबल भएर चाहिँ प्रोटोकल फलो गर्नुपर्छ। त्यति मात्रै हुन सक्यो भने पनि हामीले कोरोनालाई धेरै हदसम्म कम गर्न सक्छौँ।
अब कोरोना सङ्क्रमणका कारण अहिले विश्व अर्थतन्त्र निकै नराम्ररी प्रभावित भइरहेको छ र विभिन्न क्षेत्रहरू प्रभावित बनेको अवस्थामा यो भोलिका दिनमा ती क्षेत्रहरू भनौँ न, अब विशेष गरी अहिले हामी नेपालकै कुरा गरिरहेका छौँ र यो क्रममा ती प्रभावित क्षेत्रहरूलाई फेरि पहिलाकै अवस्थामा फर्काउनको लागि नेपाल सरकारले के कस्ता कदमहरू चाल्न सक्छन्? तपाईँ यो महामारीको समयमा पहिलो लहरमा चीनमा नै हुनुहुन्थ्यो र त्यहाँ बस्दाखेरि त्यहाँको अवस्था यहाँले अवलोकन गरिरहँदाखेरि अब ती क्षेत्रहरूलाई अलिकति अगाडि बढाउनको लागि चीन सरकारले कस्तो कदमहरू चाल्यो र नेपाल सरकारले अब के गर्नुपर्ने जस्तो देख्नुहुन्छ यहाँले?
एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले यतिखेर गर्नुभएको छ। वास्तवमा चाहिँ कोरोनाका कारण नेपाल जस्ता देशका अर्थतन्त्रहरू एकदमै चाहिँ नि अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको अवस्था छ। हिजोकै बजेट त हामीले हेऱ्यौँ भने पनि कोभिड नियन्त्रणको लागि भनेर 37 अर्ब सरकारले चाहिँ नि विनियोजन गरेको स्थिति छ, होइन? ल हेर्नु, अब यो 37 अर्ब भने त नेपाल जस्ता देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चान्चुने कुरा पक्कै पनि होइन, होइन? र चिनमा मैले के देखेँ भन्नुहुन्छ भन्दाखेरि त्यहाँ त्यो एकदमै कोरोनाको क्रिटिकल सिचुएसनमा पनि उनीहरूले अन्य अवयवहरू त्यो चाहिँ अब हेल्थ इकोनोमिक एक्टिभिटिज होइन, जनताको चाहिँ अब सामाजिक अन्तर्क्रियादेखि लिएर इन्डस्ट्रियल का कुराहरू सरकारले चाहिँ ती सबै कुरालाई हेल्थ प्रोटोकल मेन्टेन गर्दै एक्टिभ नै बनायो। यो लकडाउन भन्नुको अर्थ चाहिँ देशै ठप्प भएर सबै हात बाँधेर बस्ने स्थिति होइन नि त, होइन? जो जहाँबाट सकिन्छ अब चाहिँ जनताले जनताको तर्फबाट गर्ने र सरकारले चाहिँ देशलाई त चलाउनु पर्यो नि त, एक्टिभ त सरकारलाई देशलाई त बनाउनु पर्यो, देश त चाहिँ अगाडि बढ्नै पर्छ, चलायमान हुनैपर्छ। जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि देशका सेवाहरू त चाहिँ नि प्रभाव हुनैपर्छ। त्यो भएको कारणले गर्दा चिनले चाहिँ म त्यहाँ देखेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि उनीहरूले आर्थिक गतिविधिहरू, सामाजिक गतिविधिहरू, सब लगायतका गतिविधिहरू, म्यानुफ्याक्चरिङ इन्डस्ट्रियल सेक्टरका कुराहरू, सर्भिस सेक्टरका कुराहरू, तिनमा म्याक्सिमम् हेल्थ प्रोटोकलको चाहिँ फलो गर्दै चाहिँ उनीहरूले त्यसलाई चाहिँ चलायमान बनायो, जसले गर्दा तपाईँले देख्नुभयो 2021 को त्यो पहिलो चौमासिकमा चिनको आर्थिक वृद्धि दर 18% थियो। यो भनेको म्याक्सिमम् हो, होइन? र 21मा पनि उनीहरूले 8% जति चाहिँ एक्सपेक्ट गरेको स्थिति छ। यो भनेको चाहिँ धेरै माथिको चाहिँ आर्थिक वृद्धि हो यो अवस्थामा। त्यसैले गर्दाखेरि अब नेपाल सरकारले के त भन्दाखेरि अब हाम्रो हुन त हाम्रो चाहिने राजस्व अहिले सरकारले 10 खर्ब चाहिँ उठाउने भनेर भनेको छ। यो चाहिँ यसले हाम्रो प्रशासनिक खर्च मात्र ठिक्क हुने स्थिति छ। विकास खर्चको लागि त सबै चाहिने ऋणै लिनुपर्ने स्थिति छ, होइन? तर के त भन्दाखेरि मैले बजेटलाई राम्रो नराम्रो, म इकोनोमिस्ट पनि होइन, अब इकोनोमी मेरो आफ्नो स्टडीको सेक्टर पनि होइन, तर मैले सामान्य बुझेको आधारमा के भन्छु भन्दाखेरि ठिक छ बजेट त बनायो, तर के त भन्दा यसको चाहिँ इम्प्लिमेन्टेसन गर, होइन? इम्प्लिमेन्टेसन मात्रै हुने हो भने चाहिँ नि बजेट त्यो त भन्दा त्यो हरेक कुराहरू मोबिलाइजेसन हुन थाल्छ क्या, त्यो आर्थिक गतिविधि, जनताको लाइफहरू, उसले सरकारले भनेको छ नि त यति यति त्यसो हामीले यो क्षेत्रमा चाहिँ हामीले जनतालाई चाहिँ सेवा प्रवाह गर्छौँ भनेको छ। कृषि, स्वास्थ्य, होइन, शिक्षा लगायतका कुराहरूमा अहिले स्टार्टअपमा पनि सरकारले चाहिँ सहुलियतमा कर्जा दिने भनेर भनेको छ, होइन, विद्यार्थीलाई चाहिँ ऊ दिने भनेको छ।
हजुर
भनेपछि बजेट कार्यान्वयन मात्रै हुन सक्ने हो भने चाहिँ के त भन्दा इकोनोमी अलिकति डाइनामिक हुन्छ, चलायमान हुन्छ, अगाडि बढ्न थाल्छ। र त्यो अगाडि बढ्दै जाँदाखेरि जनताले पनि के त भन्दा कोभिडबाट आक्रान्त जनताहरूले तपाईँको चाहिँ नि त्यो तङ्ग्रिँदै गरेको चाहिँ आर्थिक गतिविधिमा बाट उनीहरूले विभिन्न अवसरहरू प्राप्त गर्छ र चाहिँ बिस्तारै चाहिँ अझ कतिपय इकोनोमिस्टहरूको कुरा सुन्नुहुन्छ भने त कोभिडबाट अप्ठ्यारो भएका, कोभिडको सिचुएसन चाहिँ अप्ठ्यारो पारेका अर्थतन्त्रहरू कोभिड न्यूनीकरण भएसँगै चाहिँ जब उनीहरू चाहिँ एउटा नर्मल कन्डिसनमा जान्छ त्यसपछि चाहिँ अझ तीव्र गतिमा चाहिँ अगाडि बढ्ने सम्भावना हुन्छ भनेर उनीहरू पनि भनेको कुराहरू पनि छ।
हजुर
यसरी हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि त्यसमा चाहिँ नेपाल सरकार कति क्षमतावान छ, उनीहरू कति कमिटेड छन्, कति डिटरमाइन छन् र चाहिँ उनीहरूले जे बाचा गरेका छन्, चाहे त्यो बजेट मार्फत हो, नीति कार्यक्रम होस् वा अन्य हिसाबबाट पनि जनताप्रतिको दायित्वहरू बुझेर त्यसमा उनीहरू कति कमिटेड छन् र त्यो कार्यान्वयन उनीहरूले कतिसम्म गर्न सक्छन्, त्यसका आधारमा चाहिँ हामी कोभिडको अवस्थाबाट कति हदसम्म तङ्ग्रिन्छौँ भन्ने कुरा हो, होइन? मलाई लाग्छ के त के एउटा कुरा के म भन्न चाहन्छु भन्दा अब देश त हेर्नुहोस् आर्थिक रूपमा अत्यन्त जटिल अवस्थामा छ, अवसरहरू भन्ने कुराहरू तपाईँको छँदै छैन भने पनि हुन्छ। कसैलाई पनि अब अहिलेको नयाँ युवा पुस्तालाई देशमा केही होला भनेर उसले अहिले सपना नै देख्न छोडिसक्यो। हेर्नुहोस् त, यो त बडो विकराल अवस्था हो।
हजुर
युवा देश बनाउनु त युवाले हो नि, होइन? युवाले नै देशभित्र चाहिँ म के हुन्छ, मैले केही गर्न सक्छु भनेर तपाईँको सपना उसले देख्न सक्दैन भने यो त बडो भयावह अवस्था हो, होइन? त्यस कारणले गर्दाखेरि मेरो सरकार समक्ष जोसुकै आओस्, अब अहिले केपी ओलीको होला, अर्को पछि चाहिँ अर्को पार्टीको होला, अन्त्य पनि उनीहरूले हिजो
हजुर बुद्धिजी, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। त्यसमा तपाईँलाई एउटा छोटो प्रश्न राख्न चाहेँ र यसको छोटो उत्तर पनि दिनुहोला। अब थोरै नेपालको पछिल्लो राजनीतिक अवस्थाको कुराकानी गर्नुपर्दाखेरि यो पछिल्लो राजनीतिक घटनाक्रमलाई चाहिँ कसरी लिनुभएको छ, एज अ एउटा युवा विश्लेषकको रूपमा तपाईँले कसरी लिनुभएको छ?
निश्चित रूपमा सिर्जनाजी, यतिखेर कोही पनि सन्तुष्ट छैन। 5 वर्षको लागि भने निर्वाचित हाम्रो चाहिँ संसद दुई दुई पटक विघटनको शिकार हुनु परेको स्थिति छ, मध्यावधिको चाहिँ घोषणा भएको अवस्था छ। यो एकदमै लोकतन्त्रको सम्वर्धनको लागि अत्यन्त लाजमर्दो, अत्यन्त चाहिँ विनाशकारी र यसले के पुष्टि गर्छ भन्दाखेरि हाम्रा मुख्य राजनीतिक दलहरू, त्यो चाहिँ नेतृत्व, हाम्रा नेताहरू मुलुक सञ्चालनको लागि एकदमै असफल सिद्ध उहाँ हुनुभएको छ। पटक पटकका फेलियरबाट पनि उहाँहरूले केही सिक्नु भएको छैन। त्यो एक्सपिरियन्सबाट उहाँहरूमा रत्तिभर पनि हिजोका त्यस्तो भयानक अवस्थाबाट हामी गुज्रिँदै आयौँ, उहाँहरूमा अलिकति पनि संवेदना, जनताप्रतिको दायित्व त्यो केही पनि देखिँदैन। जस्ट उहाँले त्यसलाई घटना एउटा तपाईँको सिम्पल एक्सिडेन्टको रूपमा मात्रै उहाँले त्यसलाई लिइरहनु भएको अवस्था छ। यसले गर्दाखेरि तपाईँले म छोटोमा के भन्छु भन्दा हाम्रो डेमोक्रेसी हेर्नुहोस् है, हाम्रो लोकतन्त्र अहिले एकदमै भयानक अवस्थाबाट गुज्रिरहेको छ। दलहरूप्रति जनताको विश्वास एकदमै टुटेको अवस्था छ। नेता र जनताबिचको सम्बन्धमा तपाईँको चाहिँ ठुलो ग्याप देखिएको छ। जनतालाई रत्तिभर पनि चाहिने हाम्रो यो नेतृत्वबाट केही होला भन्ने विश्वास छैन। हेर्नुहोस्, अब यस्तो अवस्थाबाट एउटा केवल चाहिँ स्ट्रक्चरली मात्रै चुनावमा जाने, त्यसपछि अनि चुनाव जित्ने, संसदभित्र छिर्ने र आफ्ना अब व्यक्तिगत महत्त्वाकांक्षा होला, साङ्गठनिक महत्त्वाकांक्षा होला, त्यतितिर लाग्ने, त्यतिले मात्रै त पुग्दैन होइन। जनतालाई चाहिँ सिस्टमले के डेलिभरी गर्न सक्छ, डेमोक्रेसीले के डेलिभरी गर्यो भन्ने कुराले चाहिँ डेमोक्रेसीको हेल्थ कति स्ट्रङ छ भन्ने कुराहरूमा देखाउने हो होइन। त्यतातिर यो देखिराखेका छैन। त्यसले गर्दा म छोटोमा तपाईँलाई के भन्छु भन्दा हाम्रो लोकतन्त्र यतिखेर एकदमै भयानक सङ्कटबाट गुज्रिराखेका छ र जनतालाई चाहिँ यो सङ्घीय लोक तपाईँको चाहिँ हाम्रो जुन गणतान्त्रिक लोकतन्त्र छ यसप्रतिको विश्वास चाहिँ एकदमै गुम्दै गएको स्थिति छ। यो बडो लोकतन्त्रको लागि एकदम भयानक अवस्था हो।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई र इमेज च्यानल परिवारलाई धेरै धेरै धन्यवाद।
हस्, आजको लागि इमेज विशेष यति नै। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्ते।